हेलो नमस्ते। अहिले हामी ठ्याक्कै यो क्रोएसियाको जाग्रेबभन्दा अलि यता कुतिना भन्ने ठाउँमा छौँ। अब यहाँ चाहिँ घरहरू खासमा अब पुराना घरहरू अहिले बन्दै गरेका त फरक होला नि, तर पुराना घरहरू कस्ता छन् भनेर हामी देखाइरहेछौँ। यहाँ हेर्न सक्नुहुन्छ मजाले अब मर्मत गर्नुपर्ने अवस्थामा पुगिसकेका छन्। अहिले सायद कुनै कुनै घरमा त मान्छे बस्दैनन् होला, अनि यी घरहरूमा चाहिँ बस्छन् होला। अनि यस्ता किसिमका घरहरू छन्। रोडबाट ठ्याक्कै यहाँ पार्किङको लागि यस्तो ठाउँ भेटेको छ। जस्तो अब हाम्रोतिर के हुन्छ भने रोडको छेउमै घर बनाउने हो भने यहाँ चाहिँ यति छोड्या हुन्छ कि यो चाहिँ अब पार्क जस्तै छ, तर पार्क होइन, यो बजारभित्रकै एउटा साइकल लेन गल्ली होइन। यसमा पनि कस्तो व्यवस्था गरिदिएको छ। यहाँ मजाले आएर चाहिँ बस्नको लागि कोही घुम्नको लागि आउँछ, त्यो आउँछ भने मजाले यहाँ चाहिँ बसेर गफ गर्ने अनि रोडमा हिँड्दै गर्दाखेरि चाहिँ त्यो पनि हुन्छ। अनि त्यस्तै मजाले यहाँ हेर्न सक्नुहुन्छ यो यताको अब खोला नाला भन्छ, बारहरू उता साइकलमा आउँदै हुनुहुन्छ। यहाँ मान्छे हिँड्ने, यता चाहिँ यो तल चाहिँ साइकलमा हिँड्ने चाहिँ व्यवस्था यस्तै गरे हुन्छ कि रोडमा। यो नाला छ, अब बर्सातमा अलि माथि पानी आउँछ होला, त्यसको सेफ्टीको लागि बार छ। अनि यहाँ चाहिँ बसेर मजाले चाहिँ रमाइलो गर्नुको लागि एकदमै रमाइलो छ क्रोएसियामा। अब यहाँ हामी चाहिँ एउटा त्यहाँ पुल छ माथि, असाध्यै राम्रो, हेर्दाखेरि पनि राम्रो, अब देख्दाखेरि पनि राम्रो, जाँदाखेरि पनि धेरै राम्रो छ। अनि त्यो पुलमा पुग्छौँ। अनि त्यो पुलको बारेमा पनि केही कुरा अब त्यहाँ सोध्नुलाई मान्छे त भेटिँदैन। अब अहिले चाहिँ हामीले खालि यस्तै घुमिरहेको बेलामा त्यो किसिमले गरिरहेछौँ। यहाँ सबैसँग गाडी हुन्छ, उता देख्न सक्नुहुन्छ। यहाँ आउने जाने सबै सानोदेखि ठुलो मान्छेसँग अब सबैसँग एउटा एउटा गाडी उता पार्किङ गरेर यहाँबाट चाहिँ अब त्यो मार्केटभित्र गइरहेको हुन्छन्, कोही रेस्टुरेन्टमा गइरहेको हुन्छन्। अनि यसरी चाहिँ यहाँको जनजीविका यस्तो छ। उता त्यो घरमा अब बिजुलीको लागि सोलर लाइट, सोलर सिस्टम जडान गरेको छ छतमा। हाम्रोतिरको जस्तै छत छ, त्यहाँ चाहिँ माथि पुरै छतमा चाहिँ सोलर जोडेको छ। त्यसबाटै त्यो घरको लागि अब त्यहाँ चाहिने चाहिँ बिजुलीको व्यवस्थापन भएको छ। यस्तो चाहिँ पुल देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब यो जेब्रा क्रसिङको सिस्टम के छ भने यो जेब्रा क्रसिङमा एउटा यहाँ चाहिँ धेरै राम्रो सिस्टम रहेछ यो क्रोएसियामा भन्दा नि युरोपमै। जस्तो म ठ्याक्कै यहाँ पुगेँ भने, म जाँदैछु भने गाडी त्यहाँबाट आए पनि मैले रोकिनु पर्दैन, म सरासर गएँ भने गाडी यहाँ भएपछि त्यही रोकिन्छ, यहाँ भएपछि यही रोकिन्छ। अब यो पुल हेरौँ नि त, यति राम्रो। अब कुन किसिमको कुन प्रविधिको हो भन्ने कुरा त अब यहाँ देख्दाखेरि थाहा भइहाल्छ। यस्तो किसिमको अब साथै राम्रोसँगै एउटा आकर्षक पनि यहाँ सबै चाहिँ बनिरहेको हुन्छ। अनि सबै यो सिस्टमेटिक तरिकाले भने यस्तै हो कि ऊ त्यो हामी यहाँ उभिया देखेर यताउता जान्छन् कि भनेर गाडी उताबाटै स्लो गर्दै ल्याएको थियो। त्यस्तो सिस्टम छ। यताबाट उता एउटा पार्क छ, धेरै राम्रो रमाइलो। अनि यहाँ चाहिँ यस्तै छ। अब चाहिँ हामी यताबाट उतातिर जान्छौँ। यो पार्क, त्यो पार्कको तल यो तल देखाएको नाला चाहिँ त्यो पार्कको भित्रबाट आएको छ, उताबाट बाहिर निस्केको छ। अनि यहाँ त्यही हो, त्यो पार्कमा जानुको लागि उताबाट मजाले आएर यहाँ साइकलमा यो म हिँडिरहेको छु, यो चाहिँ साइकल हिँड्ने हो, मान्छे हिँड्ने चाहिँ यतापट्टि हो। अहिले म अब खाली भएर, तर खाली भएको बेला पनि जुनमा मान्छे हिँड्ने हो त्यहीमा मात्रै मान्छे हिँड्छ कि। यहाँको सिस्टम, यहाँको मान्छेहरूले, यहाँको सबैले चाहिँ त्यो चाहिँ फलो गरेर हुन्छन्। त्यस्तो छ यताको। उता ऊ नाला चाहिँ भित्रबाट निकालेको छ। अनि यहाँ चाहिँ पार्कमा मजाले घुम्न सकिन्छ, रमाइलो गर्न सकिन्छ। यहाँ चाहिँ हाम्रा नेपाली साथीहरू, त्यस्तै गरेर अब इन्डियाका साथीहरू, बङ्गलादेशका साथीहरू चाहिँ बाहिरबाट आएर यहाँ काम गर्ने साथीहरूले चाहिँ भेटघाट गर्ने पनि गर्दछन् यहाँ। अब बिदाको दिन आउँछन् कोही कोही, त्यस्तो छ। अब यहाँ घाँस होइन, ऊ त्यहाँ बच्चाहरू पनि कसरी साइकलमा पछाडि, साइकलमा समेत बच्चा पछाडि राख्ने व्यवस्था गरिरहेको छ। त्यस्तो छ, रमाइलो छ। जे होस्, आज हामी यसो रमाइलो घुमघाम गरौँ भनेर, हिजो पनि बिदा, आज पनि बिदा, बिदाको बेला यसो घुमघाम गर्नुपर्छ भन्ने हो। यहाँ पार्कमा पनि यो सानो बाटो मान्छे हिँड्नुको लागि, त्यसमा पनि लाइटको व्यवस्था गरिरहेको छ। अब घरहरूको के कुरा गर्नु, आजभोलिका घरहरू यस्ता छन्, पहिलेका पुराना घरहरू त उता देखाइहालेँ मैले। अनि त्यसै गरेर यहाँ रुखहरू सजावट चाहिँ धेरै राम्रो छ। मजाले पार्कमा आएर अब यहाँ चाहिँ पानीको बोतल बोकिराख्नु पर्दैन, यहाँ बोतलै हुन्छन् कि हुँदैनन् भन्ने कुरा पनि त्यस्तो किसिमको छ। जहाँ जानुहुन्छ त्यहाँ चाहिँ पानी चाहिँ पाउँछ, त्यो व्यवस्था गरिरहेको छ। उता यो पानी खानको लागि केही बोतल बोकिराख्नु पर्ने आवश्यकता भएन कि, मजाले खाने मन लाग्यो भने टक्क यहाँ आउने, यसरी निकाल्ने होइन, टक्क आउँछ पानी, मुख धुन सकिन्छ, खान सकिन्छ। यो चाहिँ धेरै राम्रो व्यवस्था क्या। पानी फेरि मिठो छ क्रोएसियामा, एकदमै राम्रो, धेरै राम्रो। अब केही फोहोर छ त्यस्तो छ भनेपछि यहाँ राखिदिने टक्क, यहाँ कसैले पनि फोहोर फाल्दैन। मजाले साइक्लिङ गर्नुको लागि, यो गर्नुको लागि ठिक छ। अहिलेको लागि यति नै। अब अर्को ब्लगमा चाहिँ हामी केही न केही नयाँ इन्फर्मेसन लिएर आउनेछौँ। हस्, धन्यवाद।